कृषि पेसाको महत्त्वपूर्ण स्मार्ट पेसाको रूपमा हामीले चाहिँ मौरी पालन व्यवसायलाई यहाँहरूसँग चाहिँ जोड्न सक्छौँ। तपाईँहरूले जति चाहिँ उत्पादन गर्नुहुन्छ त्यसलाई कहाँ लगेर बेच्ने हो भन्ने कुराको पहिलो चाहिँ त्यो सुनिश्चितता हामीले गरिदिन सक्छौँ। टेक्निकली तपाईँहरूलाई सँगसँगै हिँडाएर चाहिँ एउटा व्यावसायिक सफलता पुर्याउने काम हाम्रो एउटा गहन जिम्मेवारी हुन्छ र त्यसलाई चाहिँ हामीले सँगसँगै तपाईँहरूलाई लानेछौँ। सङ्घीय सरकार मार्फत चाहिँ केही न केही तपाईँहरूले सपोर्टको लागि चाहिँ मागेर त्यहाँबाट पनि तपाईँहरूले आर्थिक सहयोग लिन सक्नुहुन्छ। अब यसरी लिउनको लागि के के प्रक्रियाहरू हुन सक्छ? अब सम्भव हुन्छ भने यहाँहरूले नै आफै पहल गर्नुहोस्, यदि हुँदैन भने त्यसलाई हामीले पनि कोअपरेट गर्छौँ। आउनुहोस्, साझा सहकार्यको लागि हातेमालो गरौँ। के तपाईँ आफ्नो गाउँमा पनि मौरी पाल्न खोज्नु भएको छ अथवा तपाईँले कुनै सरकारी कार्यक्रम छ, कुनै प्रोजेक्टको चाहिँ सानोतिनो बजेट छ भने तपाईँहरूले त्यसबाट चाहिँ कार्यक्रम सञ्चालन के गरौँ भन्न लाग्नु भएको छ र मौरी पाल्ने भन्ने सोच चाहिँ तपाईँहरूले अब बनाउँदै हुनुहुन्छ भने म तपाईँलाई आज त्यो विषयमा थोरै जानकारी राख्दैछु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। वास्तवमै यो मौरी पालन भनेको एउटा प्राविधिक विषय त हो नै, तर प्राविधिक विषय सँगसँगै हामी के बुझ्न सक्छौँ भने मौरी पालनले आर्थिक समृद्धि पनि दिन्छ भने यो खास गरी वन वातावरण पर्यावरणलाई पनि त्यत्तिकै त्यसले महत्त्व राख्छ अथवा त्यत्तिकै चाहिँ त्यसले फाइदा दिइरहेको हुन्छ। त्यसकारण आज म तपाईँलाई मौरी पालन गर्नलाई यो को हो भरपर्दो आधिकारिक निकाय, कुन संस्थाले चाहिँ तपाईँहरूलाई त्यसरी सहयोग गर्छ त, यो विषय तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सरकारी बजेट होस् अथवा तपाईँको व्यक्तिगत रूपमा लगानी गर्न चाहनुहुन्छ, अहिले विश्वको परिवेश हेर्दाखेरि वास्तवमै अब विदेशमा होइन नेपालमा फर्किने हो कि नेपालमै हामीले चाहिँ मौरी पालनलाई एउटा पेसाको रूपमा साँच्चै के गर्ने त, कृषि पेसा त गर्न सबै सम्भावना त छ, तर कृषि पेसा मध्येको कुन चाहिँ पेसा गरौँ भनेर सोचिराख्नु भएको छ भने अब आउनुहोस्, कृषि पेसाको महत्त्वपूर्ण स्मार्ट पेसाको रूपमा हामीले चाहिँ मौरी पालन व्यवसायलाई यहाँहरूसँग चाहिँ जोड्न सक्छौँ र त्यसको खास गरी बजारीकरणको कुरा, त्यसको लगानीका कुरा, त्यसबाट आउने चाहिँ रिटर्नका त्यो प्रतिफलका कुरा, यो कुराको हामीले एस्योर गर्छौँ। र हामीले कसरी गर्छौँ भने तपाईँहरूको उत्पादन हाम्रो बजारीकरण, अर्थात् तपाईँहरूले जति चाहिँ उत्पादन गर्नुहुन्छ त्यसलाई कहाँ लगेर बेच्ने हो भन्ने कुराको पहिलो चाहिँ त्यो सुनिश्चितता हामीले गरिदिन सक्छौँ। र दोस्रो तपाईँहरूलाई चाहिने जुन टेक्निकल एसिस्ट छ, टेक्निकल रूपमा तपाईँहरूले नजानेको कुराहरू छ, त्यसलाई चाहिँ हामीले टेक्निकली एडभाइस गर्ने, टेक्निकली तपाईँहरूलाई सँगसँगै हिँडाएर चाहिँ एउटा व्यावसायिक सफलता पुर्याउने काम हाम्रो एउटा गहन जिम्मेवारी हुन्छ र त्यसलाई चाहिँ हामीले सँगसँगै तपाईँहरूलाई लानेछौँ। र तेस्रो कुरा जुन चाहिँ फाइनेन्सियल पाटो छ, त्यो फाइनेन्सियल पाटोमा तपाईँहरूले ब्याङ्किङका उस मार्फत गर्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ आफूलाई कुनै एनजिओ, आइएनजिओ अथवा अरू कुनै सरकारी निकायसँग चाहिँ सहयोग लिने चाहना छ, त्यो पनि तपाईँहरूबाट पुरा हुन सक्छ भने तेस्रो चाहिँ तपाईँहरूले जुन हाम्रा स्थानीय पालिका, हाम्रा चाहिँ स्थानीय सरकार अथवा चाहिँ हाम्रा प्रदेश सरकार अथवा सङ्घीय सरकार मार्फत चाहिँ केही न केही तपाईँहरूले सपोर्टको लागि चाहिँ मागेर त्यहाँबाट पनि तपाईँहरूले आर्थिक सहयोग लिन सक्नुहुन्छ। अब यसरी लिउनको लागि के के प्रक्रियाहरू हुन सक्छ? अब सम्भव हुन्छ भने यहाँहरूले नै आफै पहल गर्नुहोस्, यदि हुँदैन भने त्यसलाई हामीले पनि कोअपरेट गर्छौँ। आउनुहोस्, साझा सहकार्यको लागि हातेमालो गरौँ। अर्जुन बेस्ट हनीबीले यो तपाईँहरूको हातेमालोलाई अगाडि बढाएर तपाईँहरूलाई एउटा व्यावसायिक चाहिँ उचाइमा पुर्याउन हामी तयार छौँ। आज म यति बेला तपाईँहरूको ब्याकग्राउन्डमा यहाँ देख्न सक्नुहुन्छ, अहिले हेर्दाखेरि नुवाकोट जिल्लामा छु। नुवाकोट जिल्लाको यो शिवपुरी जङ्गलदेखि अलिकति तल छु र यहाँबाटै आज यो पछाडि पृष्ठभूमि देखेको म चाहिँ हेर्दैछु। यहाँनिर के रहेछ भने यो वरिपरि हेर्दाखेरि सम्भावना यहाँ नजिकमा कटुस छ। कटुसको फुल अथवा यो कटुसबाट मह चाहिँ खास गरी हामीले साउन, भदौ, असोज, कार्तिकसम्म चाहिँ कटुसबाट मह निस्किँदो रहेछ। एकातिर फुल फुल्दै जान्छ, अर्कोतिर चाहिँ त्यसको दाना बन्दै जान्छ। अब त्यस्तै यहाँनिर चाहिँ चिलाउने पनि रहेछ। यो चिलाउने चाहिँ झन्डै झन्डै 2 महिना जति चिलाउने फुल्छ र यो चिलाउनेको हामी अब यो वैशाख जेठ वैशाख र जेठ चाहिँ यो 2 महिनालाई चिलाउनेमा चाहिँ अत्यन्त राम्रो चाहिँ महको स्रोत चाहिँ मानिन्छ। यो यत्तिकै सुकेर खेर गइरहेछ, हामीले देखिरहेछौँ। हामी युरोप, अमेरिका अथवा अरू चाहिँ खाडी मुलुक विभिन्न देशहरूमा हामीले चाहिँ कहाँ कसरी चाहिँ पैसा कमाउने भन्दा हामी कुदिरहेछौँ, तर हाम्रो यहाँ चाहिँ पैसा सुकिरहेछ, हाम्रो चाहिँ नेपालको स्रोत साधन चाहिँ खेर गइरहेछ। यसलाई सदुपयोग गर्न सक्छौँ। त्यसपछि तपाईँहरूले यो अब असोज कार्तिकपछि झनै कार्तिकसम्म चाहिँ यो उसको ढाल्ने अथवा चाहिँ कटुसको भन्छ, चेस्टनट भन्छ, त्यसको चाहिँ मह अत्यन्त यो विश्व बजारमा चेस्टनटको अथवा यो कटुसको महलाई चाहिँ धेरै राम्रो मानिन्छ भने हामीले त्यसलाई विश्व बजारमा हाई भ्यालुमा बेच्न सक्ने सम्भावना छ। र त्यसपछि चाहिँ तपाईँहरूको वरिपरि तोरी फुल्छ। हेर्नुहोस् त, यहाँ खेतीबाली लगाउने ठाउँमा हामी देख्छौँ तमाम यहाँ चाहिँ त्यो सिजनमा तोरी फुल्छ, त्यसपछि अरू थुप्रै हुन्छ। र हामीले चाहिँ यहाँ यसपछि यहाँ मकै पनि लगाएको हामी भेट्छौँ र त्यो मकै कस्तो छ भने मौरीको लागि पोलनको हाई एउटा चाहिँ सपोर्ट हुनसक्छ। त्यसकारण मौरी पालनलाई अत्यन्त सम्भावना छ। आउनुहोस्, यो सम्भावना जोड्नको लागि आधिकारिक तपाईँहरूलाई चाहिँ एकदमै निरन्तर टेक्निकल सपोर्ट दिने र त्यसको मार्केट सुनिश्चित गरिदिने कुनै एउटा चाहिँ नेपालको मौरी पालन क्षेत्रको सबभन्दा ठुलो आधिकारिक विश्वसनीय एउटा कम्पनी छ भने बेस्ट नेचर मल्टिपर्पज प्राली र त्यसमा एसोसिएट गरेको छ अर्जुन बेस्ट हनीबीले। र त्यो अर्जुन बेस्ट हनीबीको यो टिमले हर तरहले टेक्निकली, फाइनेन्सियली, मार्केटिङको हिसाबले र तपाईँहरूसँगको एउटा कोलाबोरेसनको हिसाबले हामीले चाहिँ सहयोग गर्छौँ। यो सहयोग भनेको हाम्रो मात्रै फाइदाको लागि होइन, यो तपाईँहरूको र आम यो हाम्रो नेपाली र समग्र राष्ट्रको लागि एउटा अत्यन्त भरपर्दो कोलाबोरेसन हुनसक्छ। यो हामीले एक्लै मात्रै बिजनेस गरेर एक्लै मात्रै सानोतिनो चाहिँ मार्केटिङ अथवा सानोतिनो चाहिँ मौरीको कारोबार गरौँ भन्ने होइन। हामीले तपाईँहरू जस्ता धेरै व्यवसायीहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउने र नेपालको मह, नेपालको चाहिँ मौरी पालनको सम्भावनालाई एकदमै ठुलो स्केलमा उठाएर हामी विश्व बजारमा चाहिँ हाम्रो मह पठाउने। जस्तै चिउरी हुने ठाउँमा चिउरीको विश्व बजारमा अत्यन्त ठुलो डिमान्ड छ, किनभने चिउरीमा त्यहाँ न कुनै विषादी हानिन्छ न कुनै केमिकल फर्टिलाइजरको युज हुन्छ। त्यस्तै चेस्टनट अथवा हामीले चाहिँ यो कटुसको मह भन्छौँ, त्यो कटुसको मह चाहिँ त्यहाँ न कुनै विषादी हानिन्छ, एकदम पहाडको छुट्टै खालको टेस्ट छ, बाक्लो छ, हल्का तितो तितो छ, तर त्यो मेडिसिनल भ्यालु हाई भ्यालुमा चाहिँ बिक्छ। हो, यिनै यिनै कुराहरूले हामीले नेपालमा बसेर मौरी पालनलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लान सक्छौँ। यसको लागि अर्जुन बेस्ट हनीबीसँग जोडिनुहोला। भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कहाँबाट हेर्नु भएको छ त्यो भन्नुहोला। र तपाईँले त्यो पनि विषय अथवा मौरी पाल्न र आगामी दिनमा चाहिँ आफू, आफ्ना सन्तान, आफ्ना परिवारलाई चाहिँ जोड्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। मेरो पनि यो चाहना छ, कसरी जोडिने हो भन्नुहोला। पक्कै पनि तपाईँले एउटा त्यो लिएको युटर्न, यो मोड नेपालको चाहिँ समग्र आर्थिक समृद्धिमा र तपाईँको पारिवारिक समृद्धिमा र तपाईँको व्यक्तिगत जीवनमा चाहिँ एउटा महत्त्वपूर्ण श्रृङ्खला हुनसक्छ, आयाम हुनसक्छ र यसले चाहिँ हामी सबैलाई गौरव गर्ने एउटा छाती खुला बनाउने चाहिँ हाम्रो आधार बन्न सक्छ। त्यसैले तपाईँलाई हामी एउटा सल्लाह दिन्छौँ, यो आवेग उत्तेजनामा होइन, वास्तविकतामा रहेर नेपालको सम्भावना देखिराख्नु भएको छ, त्यसलाई चाहिँ हामीले ग्र्याब गरौँ, त्यसलाई चाहिँ एउटा सदुपयोग गरेर थोरै धेरै भए पनि हाम्रो चाहिँ यो नेपालको अर्थतन्त्रमा इँटा थप्ने काम गरौँ। आउनुहोस्, हातेमालो गरौँ। अर्जुन बेस्ट हनीबीबाट तपाईँ हाम्रो चाहिँ सहकार्य अगाडि बढ्नेछ। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार, जय मौरी।